नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी गर्दै हुने साथीहरूको लागि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी आज हामीले ल्याएका छौँ मधेस प्रदेशसँग चाहिँ विशेष प्रश्नहरू, जुन तपाईँहरू मधेस प्रदेशको तयारी गर्दै हुने साथीहरूको लागि मात्रै यो भिडियो निकै उपयुक्त छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। त्यसै गरी आज हामीले हेर्नेछौँ मधेस प्रदेश लोकसेवा आयोग मधेस प्रदेशसँग सम्बन्धित प्रश्नहरू चाहिँ हामीले हेर्नेछौँ है त। त्यसै गरी प्रश्न नम्बर तर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी बारासिंगा पाइन्छ भनेको छ। बारासिंगा चाहिँ पाइने नेपालको चाहिँ सबैभन्दा संरक्षित क्षेत्र चाहिँ बढी पाइने चाहिँ कुन हो भनिएको छ। अप्सन नम्बर 1 मा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी मा बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी मा बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डी मा खप्तर राष्ट्रिय निकुञ्ज भनेको छ। नेपालमा चाहिँ संरक्षित क्षेत्रमा चाहिँ सबैभन्दा बढी बारासिंगा पाइने चाहिँ कुन रहेछ त भनेको छ। नेपालमा जम्मा बारासिंगा चाहिँ कति छन् भनेर पनि सोध्न सक्छ है त। नेपालमा जम्मा बारासिंगा चाहिँ हाम्रो 2407 वटा रहेका छन् भनेर चाहिँ सम्झिने। त्यसै गरी शुक्लाफाटामा चाहिँ हाम्रो कतिवटा रहेका छन् त? 2313 रहेका छन् भने। त्यसै गरी अर्को हाम्रो बारासिंगा कहाँ पाइन्छ त? बर्दियामा पाइन्छ, जुन 94 वटा रहेका छन्। त्यसै गरी हाम्रो 2313 वटा शुक्लाफाटामा रहेका कारणले गर्दा सबैभन्दा बढी संरक्षित क्षेत्र चाहिँ हाम्रो कुनमा रहेछन् त? शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेछन् भनेर सम्झिने। यो चाहिँ जम्मा है, फेरि सरी, जम्मा चाहिँ हाम्रो कतिवटा रहेछन् त? 2407 वटा चाहिँ हाम्रो केसमा रहेछन् त? जम्मा चाहिँ हाम्रो 2407 वटा रहेछन् नेपालभरि बारासिंगा भने। त्यसै गरी 2313 चाहिँ हाम्रो शुक्लाफाटामा रहेछन्। त्यसै गरी बर्दियामा चाहिँ हाम्रो 94 वटा रहेका छन् भनेर चाहिँ सम्झिने। नेपालमा कुल संरक्षित क्षेत्र सबैभन्दा बढी बारासिंगा चाहिँ हाम्रो शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेर चाहिँ सम्झिने है त। बर्दियामा पनि सोध्न सक्छ, बर्दियामा कम भनेर पनि सोधिन सक्छ, कम चाहिँ हाम्रो बर्दियामा पाइन्छ भनेर चाहिँ सम्झिने। यो चाहिँ हाम्रो के हो त? कम पाउने चाहिँ बर्दियामा, बढी पाउने चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा भनेर चाहिँ सम्झिन सकिन्छ है त। एकको राइट एन्सर रहेको छ ए, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज है त। त्यसै गरी तपाईँहरू पनि म सँगसँगै कमेन्ट गर्दै जानु होला होइन, कतिवटा मिल्छ तपाईँको पनि ट्राई गर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा जम्मा गौरी गाईको सङ्ख्या कति रहेको छ भनेको छ। अघि चाहिँ हामीले बारासिंगाको हेऱ्यौँ, अहिले चाहिँ हाम्रो के त गौरी गाईको सङ्ख्या भनिएको छ है त। कति रहेछ त नेपालमा गौरी गाईको सङ्ख्या भनिएको छ। अप्सन नम्बर एमा भनेको छ 388 वटा, अप्सन नम्बर बीमा भनेको छ 552 वटा, अप्सन नम्बर सीमा भनेको छ 164 वटा, अप्सन नम्बर डीमा भनेको छ 752 वटा भनिएको छ। हाम्रो चाहिँ नेपालमा गौरी गाईको सङ्ख्या चाहिँ हाम्रो कति रहेको छ त? 552 वटा रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ बी, गौरी गाईको चाहिँ कति रहेको छ त? 552 वटा रहेका छन् भनेर चाहिँ सम्झिने। यो गौरी गाई चाहिँ यसको गौरी गाईको वैज्ञानिक नाम पनि सोध्न सक्छ। बोस के त GAURUS गौरस, बोस गौरस चाहिँ यसको के हो त वैज्ञानिक नाम हो भनेर सम्झिने। भने त्यसै गरी यो चाहिँ कुन कुन ठाउँमा पाइन्छ त? यो चितवनमा पाइन्छ है त, चितवनको राष्ट्रिय निकुञ्जमा भनेर सम्झिनु होला। चितवनको राष्ट्रिय निकुञ्जमा पाइन्छ, तर कति रहेछन् त अहिले हाल 388 वटा रहेछन् भनेर सम्झिने। त्यसै गरी पर्सामा, पर्सा हाम्रो के त रानीमा पाइँदो रहेछ, जुन हाम्रो कतिवटा छन् त 164 वटा रहेका छन् भनेर सम्झिने। जम्मा टोटल जोड्दा हाम्रो कति हुन्छ त 552 वटा चाहिँ नेपालमा गौरी गाई पाइँदो रहेछन् भनेर चाहिँ सम्झिने। यो गाई प्रजाति मध्येमा पनि सबैभन्दा ठुलो गाई प्रजाति हो हैन, यो रैथाने प्रजाति हो भनेर पनि सम्झिन सकिन्छ है त। यसको वैज्ञानिक नाम बोस गौरस हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो जुन यसको चाहिँ टाउको चाहिँ सजावटको लागि चाहिँ यसको चाहिँ चोरी सिकारी हुन्छ भनेर पनि सम्झिन सकिन्छ। यो पर्सा राष्ट्रिय निकुञ्ज मधेसमा भएको कारणले गर्दा होइन, यो पर्सा राष्ट्रिय निकुञ्जमा गौरी गाईको सङ्ख्या कति छ भनेर पनि सोध्न सक्छ है त। मधेस विदेश दिँदै हुने साथीहरूले यस्तो कुरामा ख्याल गर्न सकिन्छ, यस्ता कुराहरू नोट पनि गर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ खयरको जरा बिक्री गर्दा भनेको छ है त। खयरको चाहिँ के त जरा बिक्री गर्दा के का आधारमा बिक्री गर्न सकिन्छ भनेको छ। खयरको चाहिँ जरा बिक्री गर्दा चाहिँ हामीले अप्सन नम्बर एमा आयतन भनेको छ, अप्सन नम्बर बीमा तौल भनेको छ, अप्सन नम्बर सीमा माथिका दुवै भनेको छ, अप्सन नम्बर डीमा कुनै पनि होइन भनेको छ। हाम्रो चाहिँ खयरको जरा बिक्री गर्दा चाहिँ हामी त्यसको तौलको आधारमा चाहिँ बिक्री गर्ने गर्छौँ। तर यदि गोलिया भएको अवस्थामा चाहिँ हामी तौलको आधारमा पनि गर्न सक्थ्यौँ भने तौल र आयतनका आधारमा गर्न सक्थ्यौँ, तर जराको चाहिँ हामी के त आयतन निकाल्न सक्दैनौँ। त्यो कारणले गर्दा चाहिँ हामीले तौलका आधारमा मात्रै के त नाप तौल गर्ने गर्छौँ भनेर चाहिँ सम्झिने, त्यसैका आधारमा हामीले बिक्री वितरण गर्न सक्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। 3 को राइट एन्सर रहेको छ तौलका आधारमा भनेर सम्झिने। तर जरा ठुट्टा नबनाएर गोलिया काठ भनेको भइदिए हाम्रो चाहिँ सीको हुन्थ्यो है, माथिका दुवै चाहिँ के त मिल्न सक्थे, तर अहिले चाहिँ हाम्रो के त तौलका आधारमा भनेर चाहिँ सम्झिने है त जरा ठुट्टाको लागि। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। वन पैदावारको बिको कायम गर्दा ठुटा फेला नपरी काठ मात्र फेला परेमा कतिवटा गिन्टालाई एक रुख मान्न सकिन्छ भनेको छ। हाम्रो चाहिँ वन पैदावार बिको कायम गर्दा है त, वन पैदावार चाहिँ बिको कायम गर्दा ठुटा फेला नपरी काठ मात्र फेला परेमा कतिवटा गिन्टालाई एक रुख मान्न सकिन्छ भनेको छ। अप्सन नम्बर एमा 2, अप्सन नम्बर बीमा 3, अप्सन नम्बर सीमा 4, अप्सन नम्बर डीमा 5 भनिएको छ। हाम्रो चाहिँ वन पैदावार चाहिँ बिको कायम नगरी ठुटा फेला नपरेमा चाहिँ कतिवटा गिन्टालाई त हामीले 3वटा गिन्टालाई है त, 3वटा गिन्टालाई चाहिँ एक रुख मान्न सक्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। 4 को राइट एन्सर रहेको छ बी 3 भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। मधेस प्रदेश वन नियमावली 2081 अनुसार साझेदारी वन व्यवस्थापन समितिमा बढीमा जम्मा कति सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। मधेस प्रदेश चाहिँ वन नियमावली अनुसार चाहिँ के त साझेदारी वन व्यवस्थापन समितिमा चाहिँ बढीमा जम्मा कति सदस्य रहने व्यवस्था रहेछ त? अप्सन नम्बर एमा 12, अप्सन नम्बर बीमा 17, अप्सन नम्बर सीमा 21, अप्सन नम्बर डीमा 9 भनिएको छ। हाम्रो मधेस प्रदेश वन नियमावली 81 अनुसार चाहिँ साझेदारी वन व्यवस्थापनमा चाहिँ व्यवस्थापन समितिमा चाहिँ 17 जना चाहिँ व्यवस्थापन समितिमा चाहिँ सदस्य रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो मधेस प्रदेशमा सोध्न सक्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ सागरनाथ वन विकास परियोजना कुन प्रदेशमा रहेको छ भनेको छ। सागरनाथ वन विकास परियोजना चाहिँ कुन प्रदेशमा रहेछ त? अप्सन नम्बर एमा कोशी भनेको छ, अप्सन नम्बर बीमा मधेस, अप्सन नम्बर सीमा बागमती, अप्सन नम्बर डीमा लुम्बिनी भनेको छ। सागरनाथ वन विकास परियोजना चाहिँ हाम्रो कहाँ रहेको छ त? मधेस प्रदेशमा रहेको छ, जुनमा 3वटा जिल्लाहरू रहेका छन् है त। तीनवटा चाहिँ के त जिल्लाहरू रहेका छन्। ती के हुन् त? सर्लाही, मैले बारम्बार भनिरहेको छु यो सर्लाही, अर्को रहेको छ हाम्रो महोत्तरी, त्यसै गरी अर्को रहेको छ हाम्रो रौतहट गरेर 3वटा जिल्लामा चाहिँ रहेको छ भनेर चाहिँ सम्झिने है त। यो सागरनाथ वन विकास परियोजनाको चाहिँ सुरुवात कहिले भएको त? विक्रम सम्वत 2035 सालदेखि है त। विक्रम सम्वत 2035 सालदेखि चाहिँ यसको स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 6 को राइट एन्सर रहेको छ बी मधेस प्रदेश भनेर चाहिँ सम्झिने है त। सागरनाथ वन विकास परियोजना चाहिँ मधेस प्रदेशमा रहेछ भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कम्तीमा कुन दर्जासम्मको कर्मचारीले मुद्दाको अनुसन्धान गर्न सक्छ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ हैन, हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कति रहेछ त? 2029 रहेछ। कुन दर्जासम्मको कर्मचारीले मुद्दाको अनुसन्धान गर्न पाउँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा सुबेदार, अप्सन नम्बर बीमा रेन्जर, अप्सन नम्बर सीमा प्रहरी नायक निरीक्षक भनेको छ, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। हाम्रो चाहिँ सुबेदारले पनि गर्न पाउँछ, रेन्जरले पनि गर्न पाउँछ, प्रहरी सहायक निरीक्षकले पनि गर्न पाउँछ। यसको राइट एन्सर रहेको छ डी माथिका सबै भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको चाहिँ माथिका सबै भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार सामुदायिक वनमा पर्यटनका लागि भौतिक संरचना निर्माण गर्दा कति हेक्टरभन्दा बढी क्षेत्रफल प्रयोग गर्न पाइँदैन भनेको छ। मधेस प्रदेश चाहिँ वन नियमावली 81 अनुसार चाहिँ सामुदायिक वनमा चाहिँ पर्यटनको लागि भौतिक संरचना चाहिँ निर्माण गर्न पाइँदो रहेछ है त। कसो भौतिक संरचना निर्माण गर्न पाइन्छ कि नै भनेको छ। भौतिक संरचना चाहिँ निर्माण गर्न पाइँदो रहेछ। कति हेक्टरभन्दा बढी क्षेत्रफल प्रयोग गर्न पाइँदो रहेनछ त भनिएको छ। अप्सन नम्बर एमा 1/2 भनेको छ, अप्सन नम्बर बीमा 1 हेक्टर भनिएको छ, अप्सन नम्बर बीमा 2.1 हेक्टर भनिएको छ, सरी 2/1 हेक्टर भनिएको छ, अप्सन नम्बर डीमा 3 हेक्टर भनिएको छ।
हाम्रो चाहिँ कति हेक्टर चाहिँ प्रयोग त्योभन्दा चाहिँ बढी पाइँदैन त? एक का अपन 2 हेक्टर चाहिँ पाइँदैन। यसलाई चाहिँ भाग गर्ने कति हुन्छ त? 0.5 हुन्छ। 0.5 चाहिँ हेक्टरभन्दा बढी चाहिँ क्षेत्रफल चाहिँ हामीले ओगट्न पाइँदैन भन्न खोजिएको। हाम्रो कहिले कसो यो भन्नु र यो भन्नु एउटै नै हो है, यो बराबर नै हो। 0.5 र 1 का भागा 2 भन्नु एउटै नै हो भनेर चाहिँ सम्झिने है त। 0.5 हेक्टरभन्दा चाहिँ बढी क्षेत्रफल चाहिँ प्रयोग गर्न पाइँदो रहेनछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। सामुदायिक वनले प्रयोग गर्ने टाँचाको डायमिटर कति हुन्छ भनेको छ। सामुदायिक वनले चाहिँ प्रयोग गर्ने टाँचाको चाहिँ डायमिटर कति हुन्छ भनेको छ। अप्सन नम्बर एमा 1.4 इन्च, अप्सन नम्बर बीमा 3.5 cm, option number सीमा 3.5 इन्च, अप्सन नम्बर डीमा ए र बी दुवै भनेको छ। सामुदायिक वनले प्रयोग गर्ने टाँचाको डायमिटर कति हुन्छ त? 1.4 इन्च पनि हुन्छ र 3.5 cm पनि हुन्छ भनेर चाहिँ हामीले पहिला पनि पढेका छौँ भने यसको राइट एन्सर रहेको छ डी, ए र बी दुवै चाहिँ माथिका चाहिँ सही हुन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ डी। भने कहिले कसो मिलिमिटरमा पनि सोध्न सक्छ, 35 मिलिमिटर है त, मिटर 35 चाहिँ मिलिमिटर चाहिँ हो भनेर चाहिँ सम्झिने है त। यो 3.5 cm र 35 मिलिमिटर र 1.4 भन्नु चाहिँ एउटै नै हो भनेर चाहिँ सम्झिने है त। यसको राइट एन्सर रहेको छ डी, ए र बी दुवै सही हुन् भनेर चाहिँ सम्झिने। हाम्रो के त सामुदायिक वनको प्रयोग गरिने टाँचाको डायमिटर भनेको यस्तो यो टाँचा आउँछ, यो घन जस्तो हान्ने भयो। यसको चाहिँ हाम्रो के त यसलाई चाहिँ टाँचाको चाहिँ डायमिटरको चाहिँ के त डायमिटर चाहिँ हाम्रो कति हुन्छ त? यो बिचको भागलाई चाहिँ 1.4 इन्च हुँदो रहेछ हैन। यो 1.4 भन्नु 3.5 cm भन्नु एउटै नै हो भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। विश्वमा कति प्रजातिको सालक पाइन्छ भनेको छ। विश्वमा चाहिँ सालक कति प्रजातिको पाइँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा 2 प्रजाति, अप्सन नम्बर बीमा 3 प्रजाति, सरी 4 प्रजाति, अप्सन नम्बर सीमा 6 प्रजाति, अप्सन नम्बर डीमा 8 प्रजाति भनेको छ। विश्वमा कति प्रजातिको चाहिँ सालक पाइन्छ भनेको छ। विश्वमा चाहिँ सालक 8 प्रजातिको पाइन्छ भने नेपालमा 2 प्रजातिको पाइन्छ भनेर चाहिँ सम्झिने है त। नेपालमा 2 प्रजातिको पाइन्छ, जुन तामे सालक र कालो सालक र तामे सालक गरी 2 प्रकारका सालकहरू पाइन्छन् भने त्यसमध्येमा चाहिँ विश्वमा चाहिँ 8 प्रजातिका सालक पाइन्छन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। कस्तो कार्यका लागि टाँचाको प्रयोग गर्न सकिन्छ भनेको छ। कस्तो कार्यको लागि चाहिँ टाँचा प्रयोग गर्न सकिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा रुखको छपान गर्दा, अप्सन नम्बर बीमा काठ बिक्री वितरण गर्दा, अप्सन नम्बर सीमा काठ ढुवानी गर्दा, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। कस्तो कार्यको लागि चाहिँ टाँचाको चाहिँ प्रयोग गर्न सकिँदो रहेछ भनेको छ। रुख छपान गर्दा पनि हामीले के त टाँचा प्रयोग गर्नुपर्छ, काठ दाउरा बिक्री वितरण गर्दा पनि टाँचा प्रयोग गर्नुपर्छ, काठ ढुवानी गर्दा पनि हामीले टाँचा चाहिँ प्रयोग गर्नुपर्छ भनिएको छ। यसको राइट एन्सर रहेछ डी, माथिका सबै भनेर चाहिँ सम्झिने है त। हाम्रो चाहिँ टाँचा चाहिँ हाम्रो के त काठ ढुवानी, काठ बिक्री, रुख छपान गर्दा पनि हामीले के त टाँचा चाहिँ प्रयोग गर्ने रहेछौँ भनेर चाहिँ सम्झिने है त। टाँचा भनेको के हो त? हाम्रो गोलाकार जुन यस्तो खालको चाहिँ टाँचा हुन्छ होइन, यो चाहिँ के त वन पैदावार ओसार पसार गर्दा सबैमा लगाउँदो रहेछ। यो चाहिँ कुनै चिन्ह निशान हो के भनेर चाहिँ सम्झिने है त। यसमा चाहिँ विशेष चाहिँ कोड अङ्कहरू चाहिँ प्रयोग गरिएको हुन्छ, जुन चाहिँ सबै वनको चाहिँ फरक फरक हुन्छ है त। यो सबै वनमा चाहिँ फरक फरक खालको चाहिँ टाँचा दिएको हुन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा दिएको छ, राष्ट्रिय निकुञ्ज र आरक्षित क्षेत्र बाहेक अन्य क्षेत्रमा बनेलको बच्चा पक्राउन कुनै नेपाली नागरिकले निवेदन दिएमा प्रति बनेलको बच्चा कति दस्तुर लिई डिभिजन वन अधिकृतले अनुज्ञापन पत्र दिन सक्ने व्यवस्था छ भनेको छ। राष्ट्रिय निकुञ्ज र आरक्षित बाहेक अन्य क्षेत्रबाट चाहिँ बनेलको बच्चा पक्राउनु पर्यो भने हैन नेपाली नागरिकले मात्र पाउँदो रहेछ, विदेशी नागरिकले पाउँदो रहन्छ है भने बच्चाको दस्तुरले कसले त डिभिजन वन अधिकृतले चाहिँ अनुमति दिँदो रहेछ। कति रुपियाँ कति दस्तुर चाहिँ तिरेपछि मात्रै के त डिभिजन वन अधिकृतले चाहिँ अनुज्ञापन पत्र दिँदो रहेछ भनिएको छ। अप्सन नम्बर एमा 1000, अप्सन नम्बर बीमा 3000, अप्सन नम्बर सीमा 2000, अप्सन नम्बर डीमा 4000 भनेको छ। हाम्रो चाहिँ कति त 1000 रुपियाँमा डिभिजन वन अधिकृतले अनुज्ञापन पत्र दिन सक्नेछ बनेलको बच्चा पक्राउन भनेर चाहिँ सम्झिन सकिन्छ। 12 को निकै महत्त्वपूर्ण प्रश्न हो, भिभिआई हो, यो कुनै न कुनै प्रदेशमा चाहिँ सोध्न सक्ने खालको है त, निकै महत्त्वपूर्ण प्रश्न हो भनेर पनि सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। संरक्षित क्षेत्र बाहेकको क्षेत्रमा वन्यजन्तुलाई मार्न, पक्रन वा लखेट्ने आदेश दिने अधिकारी को हो हुन् भनेको छ। हाम्रो चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिरको चाहिँ वन्यजन्तु मार्न पक्रन आदेश चाहिँ कसले दिन्छ त भनिएको छ। अप्सन नम्बर एमा सचिव प्रदेश वन सम्बन्धी मन्त्रालय भनेको छ। अप्सन नम्बर यो बी हो, यो सी हो है। प्रदेश वन निर्देशक भनेको छ। अप्सन नम्बर सीमा डिभिजन वन अधिकृत भनेको छ। अप्सन नम्बर बीमा माथिका सबै भनेको छ। संरक्षित क्षेत्रको बाहिरको हकमा चाहिँ हाम्रो डिभिजन वन अधिकृत हुन्छ भनेर चाहिँ प्रमुख भनेर चाहिँ सम्झिने है त। संरक्षित क्षेत्रमा चाहिँ हाम्रो संरक्षक हुन्छ भने संरक्षित क्षेत्रभन्दा बाहिर चाहिँ हाम्रो डिभिजन वन अधिकृत त्यस्तो आदेशहरू दिन सक्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 13 को राइट एन्सर रहेको छ डी, डिभिजन वन अधिकृत भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। मधेस प्रदेश वन नियमावली 2081 अनुसार साल, टिक, सिसौ र खैर काठ बिक्री वितरणबाट प्रति क्युबिट कति रुपियाँ रकम वन विकास कोषमा जम्मा गर्नुपर्छ भनेको छ। अप्सन नम्बर एमा 2 भनेको छ, अप्सन नम्बर बीमा 3, अप्सन नम्बर सीमा 5, अप्सन नम्बर डीमा 200 भनेको छ। हाम्रो चाहिँ कति त 5 साल र टिक सिसौ खैर बिक्री चाहिँ प्रति रुपियाँ रकम चाहिँ विकास कोषमा 5% चाहिँ गर्नु पर्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 14 को राइट एन्सर रहेको छ सी भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। बेवारिसे काठमा कसैको हक प्रमाण नपुगेमा कसैको स्वामित्व हुने, कसको स्वामित्व हुने व्यवस्था रहेको छ भनेको छ। हाम्रो चाहिँ के त बेवारिसे काठ है त। बेवारिसे काठ कसैको हक प्रमाण नपुगेमा कसको स्वामित्व हुने व्यवस्था रहेको छ भनेको छ। अप्सन नम्बर एमा नेपाल सरकार, अप्सन नम्बर बीमा प्रदेश सरकार, अप्सन नम्बर सीमा स्थानीय सरकार, अप्सन नम्बर डीमा जिल्ला समन्वय समिति भनेको छ। यो बेवारिसे काठ भनेको कसैको पनि हक दाबी नपुगेमा चाहिँ हाम्रो प्रदेश सरकारको हुने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेको छ प्रदेश सरकार भनेर चाहिँ सम्झिने, यसको बीको चाहिँ राइट एन्सर रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै, भोलि थप नयाँ प्रश्न हामी लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। आजलाई छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।